Subscribe and press the bell icon to never miss any update.
First time.
For the first time बिहा गर्नु भएको उहाँले।
बिहा गरेको थिएँ मैले।
यो एक्सप्रेसनको क्लोजअप यति हो।
उसले बोल्न पनि सिकेको छैन। What kind of question is that?
I love you. माया सबैको आँखा उस्तै छ।
Just another love story जस्तो।
Just another love story.
म भर्खरै के भन्नुभयो थाहा छ? भन्दिनँ।
What do you have to say about Rima in one word?
One word, hot.
One word.
Another word, hot mom. उसको word, birthday girl.
Hot birthday girl, hot राख्नु सबैलाई।
Hot birthday girl. उसको लागि hot cutie.
Hot cutie.
अनि उहाँको लागि सदाबहार हट।
नमस्ते, म हुँ कलाकार वर्षा राउत र तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
छिटो आउनु लु त, जानु जानु।
Happy birthday to you. Happy birthday, dear Richa. Happy birthday to you.
Nepali गरेर मेरो अलिक सुरिलो आवाज निस्क्यो।
सर्वप्रथम यो केकमा आफै खान चाहन्छु।
You deserve it.
त्यसरी हाम्रो सबैभन्दा हामी रेस्पेक्ट गर्ने व्यक्ति।
यसमा उमेरको केही पनि मतलब छैन।
निशाजी, निशाजी।
Chronological order के के जी। त्यसपछि रिमाजी।
यो प्रोग्रामलाई एकदम अर्गनाइज गर्ने ज्योति अनि शान्ति।
सफल पारिदिनु हुने।
ल।
कस्तो शान्ति ज्योति है।
शान्ति ज्योति त्यही भने यिनीहरू।
केकहरू के छ अवस्था?
हजुर।
सकिसक्यो, खाइसक्नुभयो?
अब के छ?
यो तपाईँहरूले किन यहाँ राख्नु भएको?
ला, यो कति बेलादेखि यहीँ थियो?
प्रियङ्का।
हतार हतार आएको।
माथि है।
कुचुला सुताएर।
ल आऊ है, माथि आऊ है।
5 मिनट कुरा भ्याउने रहेछ नि।
दिदीलाई हतार भइसक्यो नि। फर्स्ट आउने मान्छेलाई प्रायोरिटी दिनु पऱ्यो नि।
हालिदिउँ।
कहिले आउने कहिले आउने त।
ओके, ऋचा दिदीलाई जन्मदिनको धेरै धेरै
ल यतै हेर्दै रे बाबा एकछिन।
होइन, म उहाँलाई
Thank you so much.
तपाईँको त दिदी होइन होला है, बाई the way.
यसको भर्खर त यो 19 वर्ष हो।
हजुर।
के हुँदैन?
हजुर।
अब तपाईँ केक खाइरह?
अफकोर्स, किन बर्थडे केक खान्छ बाई the way.
अलिकति ल।
केही प्रश्नहरू?
होइन, उहाँहरू के लगाउनु हुन्छ कि?
होइन, यो कमेडी च्याम्पियन्स को
ला, यसो त गर्नु
मेरो लागि अफिसियल ओपनिङ या के भने लन्च जस्तै भइरहेछ आज यहाँ होइन। तर thank you so much cake सेवाको लागि specially thank you so much for sending this cake. अघि पनि भनिसकेँ, ज्योति, शान्ति ल्यासेस, मेरो सबैभन्दा हितैषी यहाँ देख्न सक्नुहुन्छ प्रियङ्का एकजना छुट्याछ आउँदैछ, like thank you so much. र तपाईँहरू सबैजनालाई thank you so much आइदिनु भयो, एकदम रमाइलो भइरहेछ, अझ रमाइलो गर्न बाँकी नै छ। I'm very happy.
Okay, Nishaji त एकदम लामो समयपछि तपाईँलाई स्वागत पनि भन्नुपर्छ होला हामी।
Thank you.
एकदम स्वस्थ बच्चा जन्माएपछि फर the first time हामीसँग भेट्दै हुनुहुन्छ।
कस्तो बदमास।
यो बिचको एक्सपिरियन्स कस्तो रह्यो, एकदम सर्टकटमा सेयर गरिदिनु।
एकदम रमाइलो, सर्टकट how रमाइलो।
फर the first time हो तपाईँ आमा बन्नु भएको छ होइन?
लो।
For the first time रे।
हेडलाइन।
पहिलो सन्तान।
युट्युब हेडलाइन निकाल्नु भयो तपाईँले।
यसपछि एडिट गरेर उहाँको पिक्चर ट्वाइङ्ग झुन्डाइदिनु है, फर्स्ट टाइम।
होइन, किनभने सबैजना यहाँनिर मदर नबनिसक्नु भएको छ होइन?
He's making it worse. अब बोल्दै जानु त एकछिन बोल्नुहोस् न तपाईँ।
नेक्स्ट क्वेसन भन न त।
आमा बन्दाको अनुभव छुट्टो सेयर गरिदिनु उहाँहरूलाई विशेष गरी।
एकदम रमाइलो। उहाँले व्यक्तिगत रूपमा नि सोधिसक्नुभयो, उहाँले बाबु भेट्न पनि आइसक्नुभयो सबैजनाले होइन। त्यतिखेर मैले सेयर पनि गरिसकेँ। अनि एकदम रमाइलो। अनि उहाँ हाम्रो झन् केकीजीले त एकदमै डिटेलमा
हजुर।
आँखा तरायो क्या त्यसले।
एकदमै एकदमै मन लगाएर ध्यान दिएर सोध्नु भएको थियो। जे होस्, रमाइलो अनुभव, नथिङ लाइक it.
जे होस्, हामी आमाहरूको आमा बन्नुहुनेछ उहाँ इन फ्युचर।
एकदमै म एकदमै मदर नेपाल जस्तो फिल भइरहेछ मलाई।
राष्ट्रिय आमा। हजुर,
बिहेको दिनदेखिको होइन होइन, त्यस्तो होइन।
त्योभन्दा अगाडिदेखिको।
उसलाई चाहिँ बच्चाहरू एकदम मनपर्ने अनि she is like really into it. तर सबैजनाले सोध्नुभयो अनि एकदमै रमाइलो छ भनी पनि सकेँ मैले। एकदम माया भन्ने कुरा बल्ल थाहा भयो मलाई भने जस्तो feel.
अब तपाईँ बाहेक चारजना त सिङ्गल लेडी नै हुनुहुन्छ, तपाईँको टिप्स चाहिँ के हुनसक्छ उहाँहरूलाई विवाहपछि?
Stay single as long as you can. Don't. कुनै पनि सोसाइटीमा ओ अब आमा बन्नुपर्छ हतार भयो, बिहा गर्नुपर्छ हतार भयो, यो भयो त्यो भयोमा कहिले नलाग्नु। You all have your own individual paths and achievements होइन। Just because I chose a path to be a mother does not mean they also have to होइन। उहाँलाई यदि बच्चै पाउनु मन छैन भने पनि उहाँहरूको चोइसको कुरा हो। बिहे गर्नु मन छैन भने पनि नगर्नुहोस्, it's all right, that's it.
okay रेखा दिदी, तपाईँले जस्तो निचाको बच्चा जन्मेपछि अनि एउटा फोटो पनि तपाईँले एकदम लोप भएको थियो होइन, ल अहिले भेट्दाखेरि चाहिँ I think बच्चा जन्मेपछि फर्स्ट टाइम भेट्नुभयो, कस्तो पाउनुभयो तपाईँले?
म चाहिँ जस्ताको जस्तै नै देखेँ। मलाई चाहिँ एकदम मनपर्ने एक्टरमा पर्छ ऊ होइन। अनि हामी धेरैपल्ट भेटघाट पनि भइसकेको हिसाबले मैले एकदम मिस गरिरहेको थिएँ कि उसलाई। अनि उसको बारेमा जस्तो यो अरू दाइ एकजना तासी दाइ हुनुहुन्छ, उहाँलाई सोधेँ के गर्दैछु कस्तो छौ भनेर सोधिरहेको हुन्थ्यो। जस एकदम क्युरियस नै थिएँ म। अनि यति राम्रो बाबु बनाएर रहेछ होइन, मलाई ऋचाले देखाइरहेको थियो न कति राम्रो छ निचाको छोरा भनेर।
बनाएर रहेछ, कति क्युट। क्रिएटिभ।
मैले भेट्न पाएको छैन, उनीहरू भेटेछ, मलाई चाहिँ बोलाएन होइन। म भेट्दैछु चाँडै र ऊ जस्ताको जस्तै लाग्यो।
रिमाले पनि भेटेको छैन।
एउटा फोटो देखाएको थिएँ कि मैले फलो गरेर
भेटेँ मैले युएसमा।
अँ, सरी।
हेरेको थिएँ, उसलाई पनि एकदमै राम्रो।
सबभन्दा अगाडि, सरी।
ओके, र अब आज ऋचा दिदीको स्पेसल डे हो र तपाईँलाई व्यक्ति चाहिँ कस्तो लाग्छ ऋचा शर्मा र उहाँको यताउता गाईगुई पनि चल्दैछ होइन, के भन्नुहुन्छ तपाईँ?
हो र?
मलाई चाहिँ ऋचा एकदम मेरो फ्यामिली मेम्बर जस्तो फिल हुन्छ, किनभने मेरो मम्मीले पनि एकदम माया गर्छ उसलाई। ऊ चाहिँ जहाँ पनि एडजस्ट हुन सक्ने र एकदम मनको सफा क्यारेक्टर हुन्छ नि, उसको मनमा केही हुँदैन, उसलाई जे लाग्छ उसले बोल्छ, तर मान्छेले कसरी लिन्छ उनीहरूको कुरा हो। तर मलाई चाहिँ ऋचा एकदम मनपर्छ। ऊ
साउनको चुरा त लाउनु भएको छ, व्रत बस्नु भएको छ कि छैन?
त्यो ग्रिन सिग्नल हो, ग्रिन सिग्नल।
उसको सिग्नल क्लियर भइसक्यो, अब मेरो चाहिँ
दिदीलाई कमेडी च्याम्पियनको अलिअलि यहाँ निर्मात्रीबाट सिक्दैछु।
ए यता पनि रहेछ नि त फेरि, कहाँ यता मात्रै
केकीजीले
त्यही पनि ग्रिन सिग्नल।
हो त,
पनि फेरि ग्रिन सिग्नल दिइरहनु भएको छ।
हजुर
हेर्नुहोस्, हामी कसैलाई दिइरहेको छैनौँ है।
बुझ्नुहोस् है, क्लियर छ है कुरा।
के छ अरे?
हजुर, ऋचा दिदी, रेखा दिदीले भने जस्तै मलाई पनि एकदम फ्यामिली मेम्बर जस्तै लाग्छ, हो नै।
जस्तै होइन हो नै।
र ल मेरो भोइस कस्तो हस्की भयो एक्कासी, मलाई कस्तो मनपर्छ यस्तो।
सेक्सी भोइस।
मेरो आवाज मेरो।
होइन, ऋचा दिदीले चाहिँ मलाई किन यति माया गर्नुहुन्छ चाहिँ मलाई थाहा छैन, केही होला पूर्व जन्मको कनेक्सन जस्तो लाग्छ मलाई चाहिँ, नत्र मैले त्यति ब्याकमा त्यति माया दिन्छु जस्तो चाहिँ लाग्दैन, तर ऋचा दिदीले चाहिँ मलाई एकदमै माया गर्नुहुन्छ। सो त्यति नै भनौँ
करण अर्जुनको जस्तो स्टोरी हो क्या?
होला, हुनसक्छ।
करण अर्जुन चाहिँ को हो?
हजुर,
Oh my God! यो हाइलाइट्स भेट्यो, हाइलाइट्स, कमेडी च्याम्पियन्स।
ओके रिमाजी, मलाई लाग्छ तपाईँहरू पनि भेट्न त भेटेर हुन्छ, तर जो जो व्यक्तिहरू हुनुहुन्छ फ्रेममा उहाँहरूसँग चाहिँ धेरै समयको ग्यापपछि नै भेट्नु भएको छ तपाईँले होइन।
राइट,
यो माहौललाई कसरी हेरिरहनु भएको छ र विशेष गरी आज ऋचाजीको बर्थडे छ, के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त म ऋचा दिदीलाई बर्थडेको एकदम हार्दिक मङ्गलमय
Thank you,
दिदी
शुभकामना दिन
thank you.
भन्नुभयो कि जी भन्नुभयो?
दिदी हो म उसको। दिदी भन्यो भने अलि धेरै रेस्पेक्ट पाइन्छ।
अनि रेस्पेक्ट। यस, अनि उहाँले चाहनु भएको चिताउनु भएको सबै चिज पुरा होस् लाइफमा।
रेस्पेक्ट।
एन्ड ऋचा the is someone होइन, मेरो लागि चाहिँ उहाँले मिडियामा काम गर्दादेखि नै she someone I look up to के, बोल्ने कुरादेखि लिएर आफ्नो बोल्ने आफ्नो ठाउँमा हुन्छ अनि लजिकल्ली बोल्ने अर्को कला हो कि, अनि त्यो कला चाहिँ दिदीमा छ जस्तो लाग्छ मलाई। So I am very much impressed and I always look up to her.
Thank you,
अनि यो आजको जमघट चाहिँ ऋचा दिदीको बर्थडेको छेको पारेर भएको हो, but I feel so honoured कि I am standing along with नेपालको सबैभन्दा सेलिब्रेटेड अनि मैले एकदम मान्ने है, personally I respect them, I love them and I look up to all of them.
thank you Rima.
So I feel honored to be standing along with these beautiful ladies. एकदम खुसी लागिरहेछ मलाई।
I'd like to thank my mother. Go, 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 go.
अनि मलाई यस विषयमा हिजो राति इन्फर्म भएको थिएन, तर त्यही भएर स्पिच रेडी छैन।
के हो?
ओके
नो भएको थियो।
No, I'm just kidding.
निशाजी, तपाईँ
You didn't get the joke.
Nisha, अँ
निशाजीलाई चाहिँ
Yeah.
Comedy च्याम्पियनको
पर्सनल्ली हामीले पनि मिस गऱ्यौँ तपाईँलाई होइन, बिहे गर्नुभयो बच्चा भयो, एकदम राम्रो बच्चा भइरहेछ होइन?
बच्चा भइरहेछ।
For the first time. For the first time, point to be noted.
क्रममा हुनुहुन्छ अनि लगभग यहाँ सबैजना डेली कतै न कतै भेट भइरहेको हुन्छ, एक्टिभ नै हुनुहुन्छ होइन? तपाईँ चाहिँ अहिले घरयासी हुनुभएको छ, तपाईँले चाहिँ यो फिल्डलाई अनि फ्रेन्ड सर्कललाई कतिको मिस गर्नुभयो?
एकदम मिस गरेँ, I'll be honest होइन। अनि आफूले यसरी ब्रेक लिँदा कहिले पनि यसरी ब्रेक ल्याएको थिइनँ मैले कम्प्लिटली नै। अनि ब्रेक लिँदा चाहिँ एक्चुली आफ्नो कामप्रतिको त्यो पहिला त मोह थियो, प्यासन थियो होइन, तर एक्चुअल माया के कस्तो मिस हुँदो रहेछ आफ्नो कर्मक्षेत्रमा त्यसरी फ्रिली जान अहिले गइरहेको छैन नि त, म बाबुसँग बसिरहेको छु होइन। त्यो छुट्टै संसार भयो, त्यो उत्तिकै रमाइलो मनमोहक छ बच्चासँग पनि, तर यता पनि I missed it a lot, I'll be honest होइन। I missed you guys, मैले अघि उसलाई भनेको थिएँ होइन। हेरिरहेको हुन्छु सबैको च्यानलहरू, अहिले त भ्युवर्स पनि मिलियन्समा पुगेछ यहाँको इन्टरभ्यूहरूको। फिल्स गुड, नेपाली मिडिया पनि यस्तो इम्प्रुभ भइरहेछ अनि एकदमै I miss working, I miss all of them होइन। तर लकिली कस्तो भयो भने हाम्रो एकदमै क्लोज कनेक्सन भएको कारणले गर्दाखेरि उहाँहरू मेरोमा आएर एकदमै नौटङ्की नाटक गरिरहनु भएको हुन्छ। मेरो घरमै ड्रामा आउँछ अहिले, पहिला म बाहिर जानु पर्थ्यो होइन, मेरो घरमै आइरहेको हुन्छ ड्रामाहरू।
त्यति मिस हुन दिँदैन।
So it's fun.
Last time तपाईँले झानाकुटी निर्माण गर्नुभएको झानाकुटीभन्दा अगाडि तपाईँले आफ्नै झानाकुटीभन्दा अगाडि कि पछाडि?
First time.
For the first time बिहा गर्नुभएको उहाँले।
बिहा गरेको थिएँ मैले।
र अब चाहिँ कमब्याकको
अब यो हाँसो फेरि, Oh my God, what हाँसो is this? त्यो पिककहरू गर।
चौध न।
कमब्याकलाई लिएर के सोच्नु भएको छ तपाईँले? अहिले सोच्ने फुर्सदै पाउनु भएको छैन कि के छ?
होइन, कमब्याक यस्तो भन्ने चाहिँ छैन, तर जहिले पनि मलाई यो सेक्टरमा काम गर्दाखेरि सर्टन अडियो भिजुअल मिडियमबाट स्टोरी टेलिङ गर्न मन चाहिँ थियो होइन। कति कामहरू बाँकी छ, त्यो कामहरू अब एकदमै सोचेर अब नम्बर वानमा के गर्ने, नम्बर टूमा के गर्ने भनेर प्लान गरिरहेको छु। चाँडै नै, भोलि नै इनफ्याक्ट हाम्रो एउटा सुट पनि छ, त्यो के हो म अहिले भन्दिनँ होइन। सो मैले नै त्यसलाई मोडरेट पनि गरिरहेको छु। सो I'm like slowly बाबुलाई प्रायोरिटी दिएर के के काम भ्याउँछ साइडमा मैले भेन्चर आउट गरिरहेको छु।
यहाँको छोराको लक्षण चाहिँ एक्टर बन्ने छ कि क्रिकेटर बन्ने छ?
अरे लक्षण,
यसको जवाब रिमाजीले दिन चाहनुहुन्छ।
यो एक्सप्रेसनको क्लोजअप यति हो।
उसले बोल्न पनि सिकेको छैन। What kind of question is that?
I love you. उसको एक्सप्रेसन वाज मिलियन डलर।
तपाईँको भावी सन्तान चाहिँ के बन्छ होला?
प्रधानमन्त्री बन्छ।
तपाईँ किन बन्न चाहनुहुन्छ?
मैले नसकेर उसलाई बनाउने हो।
तपाईँले भनेपछि हाम्रो ओलीजीको जस्तो बोली छैन भन्नु ठान्नु भएको तपाईँको?
मेरो बच्चाको हुन्छ, म सिकाउँछु।
बच्चाको ओलीजीको जस्तो बोली बनाउनुहुन्छ तपाईँले। ल ठिक छ, ल गुड लक। होइन, अहिले उसलाई जे मन लाग्छ भन्छ।
ओके, त्यो ठिकै छ। त्यो खासमा उसले ब्रेक दिएको हो कि कमर्सियल, नन कमर्सियल ब्रेक। आज तपाईँहरू
तपाईँ हाँसिदिनु नि त फेरि।
हामीलाई पनि जानकारी दिनुहोस् न, ब्रेक हुने बेला भयो भनेर।
उसलाई चित्तै बुझेन कि बुझेन।
आज एकअर्कालाई भेट्दा चाहिँ के कुरा तपाईँहरूले नोटिस गर्नुभयो एकअर्काको figure, face?
Figure.
Rekha the, look who's here.
Entrance
Okay, सुरुमा उहाँले
बेला बेला।
फिगरको क्वेसनमा प्रियङ्काको एन्ट्री भएको छ।
बेलालाई लिएर आएछ उसले, कति क्युटी।
बेला आउने बेला भएको छ। हजुर।
क्यामेरा घुमेको स्वाट्टै।
प्रियङ्काजी पनि आउनु भएको छ, उहाँलाई पनि यो माहौलमा स्वागत गरौँ। तर उहाँ एकदमै तोकेको समयभन्दा छिटो आउनु भएकोमा उहाँलाई
अम्मो नि त।
फोटोमा ठुलो देखिन्थ्यो त।
लिएर आउनु भएको छ।
हाई बाबा।
मैले तपाईँलाई फोन गर्थेँ भर्खर।
मलाई त्यो बर्थडे गिफ्ट हो तपाईँको?
अब उत्सवजीको उहाँलाई क्वेसन के हो, कतिचोटि आमा बन्नुभयो उहाँ?
त्यो बर्थडे
मेरो आइलास निस्किरहनु भएको छ यतापट्टि।
के छ, छोड्दै छोड्दै बोलेको थिएँ।
याद हुन्छ।
हेलो।
हजुर।
प्रियङ्का, स्वागत छ तपाईँलाई।
Thank you.
र केक चाहिँ काटिसकेको छ।
हजुर।
म केक खुवाइ पनि दिइहाल्छु अलिकति उसलाई। ऊ डायटमा होला सधैँ जसो, तर पनि खुवाइदिन्छु अलिकति।
तिम्रो लागि फोटोको स्पेसल पार्ट राखेको छ
तिम्रो लागि।
ओके प्रियङ्का, ऋचालाई कसरी तपाईँ विस गर्न चाहनुहुन्छ, बर्थडे विस?
Happy birthday.
मुखले विस गर्छु होइन।
त्यो गिफ्ट हो तपाईँको?
होइन, उसको लाइफको गिफ्ट हो त्यो।
उसको छोरी हो यो। उत्सवजी, क्वेसन जाओस्।
छोरी कसरी गिफ्ट गर्ने?
फर्स्ट टाइम मदर बन्नु भएको
होइन,
उहाँ त फर्स्ट टाइम होइन है, उहाँ त फर्स्ट टाइम होइन, यो दोस्रो हो।
दोस्रो, उहाँ दोस्रोचोटि आमा भइसक्नु भयो।
ए होइन, तलबाट तलबाट के भन्छ?
तलबाट। के भन्छ? ए।
ल ओके, एनिवे।
खासमा तपाईँहरूले भेट्दाखेरि चाहिँ एकअर्कालाई के नोटिस गर्नुभयो?
म भन्न चाहन्छु किनकि मैले धेरै पछि यो क्वेसन किनकि मलाई
भन्छ भनेर अगाडि आफै भन्छु।
यो कुरा चाहिँ म भन्छु किनकि मलाई त्यो अनुभूति भएको, मैले देख्ने भन्दा पनि फिल गरेको के आज चाहिँ सबैलाई भेट्दाखेरि जस्ट लभ, नथिङ एल्स, माया, सबैको आँखा उस्तै छ, just another love story.
Just another love story,
होइन, माया अनुभूति मात्र भयो, हामीले फिगर जस्तो कुरा, ड्रेसअप जस्तो कुराबाट बियोन्ड हेर्न थालिसक्यौँ कि
त्यो फेज पार गरिसक्यौँ जिन्दगीमा।
रेखाजी एकदम धेरै स्लिम हुनुभएको रहेछ नि।
फेरि त्यही आउनुभयो के हो तपाईँ?
अगाडि बढिसक्यौँ।
राज के हो दिदी?
मलाई त त्यस्तो लाग्दैन।
म भर्खरै के भन्नुभयो थाहा छ? भन्दिनँ भन्ने सङ्केत पाएँ।
होइन, मलाई रिना सरले दुब्ला भनेर दुब्लाएको।
ओके, अब अलिकति छोटो मिठो सकाइ पनि हालौँ।
ए अझै बाँकी छोटो मिठो।
फेरि त्यो हाँसो, फेरि
मेरो हाँसो खासमा फेमस छ।
यस्तो रे
सोध न, भइहाल्यो त।
फेमस चाहिँ कहाँ छ?
इन्स्टाग्रामको स्टोरीमा एकदम फेमस।
इन्स्टामा उसको टन्न छ।
थाहा छ तल मेरो कति झगडा परिरहेको थियो, तपाईँले पेट लानु पाउनुहुन्न भने कि, अनि मैले त्यसै म मेरो साथीको बर्थडेमा नजाउँ, म फर्क्यौँ यहाँबाट, म तपाईँहरूकोमा स्टेटस लेखिदिउँ के गर्छ 30 डेजको पपीले मैले होइन।
के
प्रियङ्काजी हेलो।
अनि हजुर
अब चाहिँ तपाईँहरूलाई एकदम सजिलो हुने गरी सबैले आफ्नो अहिलेको लेटेस्ट के गरिरहनु भएको छ त्यो पनि थोरै खुलाएर र यो व्यक्तिहरूलाई तपाईँले एक एक वर्डमा कसरी चिन्नुहुन्छ त्यो भयो भने सबैले सजिलो।
ओ my God, 6 जनाले इन्टु 6 भनेपछि त।
ओके प्रियङ्काजी, तपाईँ होइन, पालै पालो।
मैले मात्रै ओके, फर्स्ट के अरे, फर्स्ट क्वेसन चारवटा थियो।
एक खालको यो सबैलाई जानकारी पनि होस् तपाईँहरू के गर्दै हुनुहुन्छ, कुन प्रोजेक्टमा हुनुहुन्छ, होइन?
Just another love story.
पहिलो कुरा तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ रिसेन्टली र एकअर्कालाई कसरी लिनुहुन्छ भन्ने कुरा थियो।
केही शब्दहरू।
ओके, तपाईँहरू सबैको त म उत्तर दिन सक्दिनँ, सबैले के के गर्दै हुनुहुन्छ होइन, तर
तिम्रो आफ्नै थियो रे के?
उहाँहरूलाई एक एक शब्दमा कसरी चिन्नुहुन्छ अथवा एक एक
तिमी फर्स्ट भनिदेऊ के गर्दैछौ।
म चाहिँ अहिले म मेरो सिरिजको सुट गरिरहेको छु, जस्ट अनदर लभ स्टोरीको सुट भइरहेछ, त्यसमै बिजी छु म। र अब अरूको के अरे सबैलाई एक एक word.
Rima, what do you have to say about Rima in one word?
One word, hot.
One word.
Another word, hot mom. उसको word, birthday girl.
Hot birthday girl, hot
Hot birthday girl. उसको लागि hot cutie.
Hot producer होला।
अनि उहाँको लागि सदाबहार hot. One one word.
Okay, के केजीको पालि वर्ड भन्दा पनि कस्तो लाग्छ?
अँ, तिमीले वर्डै भनेको हो कि?
होइन, वर्डमै रमाइलो भइरहेछ।
एकजनालाई कसरी डिफाइन गर्नुहुन्छ?
वर्डै ठिक छ, वर्ड ठिक छ, ल भन।
मेरो ऐजन ऐजन हो सबै, उसको ए उसलाई त दिनु पर्यो।
ऐजन ऐजन रे।
क्लेम लाग्न सक्छ यहाँ।
ऐजन ऐजन।
मेरो सबै ऐजन ऐजन हो।
होइन, यो कपिराइट।
एभ्रिथिङ।
कपिराइट लाग्नको लागि पहिला रजिस्टर्ड हुनुपर्छ है, त्यसलाई त्यति कुरा याद राख्न जरुरी।
भइसक्यो प्रियङ्काको।
के म भेट्नु पर्ला नि फेरि।
उहाँको Priyanka Karki YouTube channel registration पनि भइसक्यो र सब्सक्राइब पनि गर्नु होला।
के अहिले मेरै पालो थियो।
Oh God.
Recent के गरिरहेको छु भनेर लुकाउन खोजिरहेको छु कि म, त्यसैले म भन्दिनँ। Thank you.
Okay, तपाईँले सबैले
तपाईँहरूले पत्ता लगाइसक्नु भयो त, कमेडी च्याम्पियन गर्दैछु।
अहिले सुन्छु
अलि पछि, यस पश्चात चाहिँ त्यसको चाहिँ गीत बाँकी छ अब, अदरवाइज सुटिङ डेट त अनाउन्स भइसक्यो, ए रिलिज डेट अनाउन्स भइसक्यो।
वान वर्ड फर रेखा दी, ऋचा दी, प्रियङ्का, रिमा, तपाईँ।
फटाफट सकाइदेऊ के।
मेरो ऐजन ऐजन हो कि?
मिल्दैन। जे छ त्यही भन्न पाइन्न।
कस्तो हो किन?
नपाइने रे।
पाइन्न रे के
तरिका।
That's
तपाईँले एकछिन एकछिन तपाईँ भन्नु त।
के भन्नु? यो हातले के गरेको?
म सोध्छु कि एकछिन म सोध्छु, तपाईँ भन्नु।
तपाईँ भन्नु। ल ल।
तपाईँ भन्नु न।
के केजीलाई एकछिन छुट्टी रिमाजी।
मलाई ब्रेक दिनु यसबाट।
तपाईँ ब्रेक।
एक एक शब्दमा सबैलाई भन्नुपर्ने छ है, गाह्रो छ।
होइन, पहिला तिमी के गर्दैछौ भन्नुपर्छ।
ए, म कमेडी च्याम्पियन गर्दैछु राइट now, त्यो बाहेक
thank you so much, त्यति भयो अब।
भनिदिउ नि त रेखा दिदीको बारेमा।
अनि खोइ सबैलाई एक एक शब्द।
एक एक शब्द रे।
वान वान वर्ड भनिदेऊ रे के रेखा
होइन, thank you भनिसक्नुभयो उहाँले।
होइन, यो के गर्दै हुनुहुन्छ बारेमा thank you.
A Okay.
Comedy champion अनि अरू?
मुभी पनि हाम्रो सरकारी जागिरको अलिकति काम बाँकी थियो, त्यो फेरि सुरु हुँदैछ। क्विन अफ कलिउड मेरो लागि चाहिँ है, क्विन अफ एक्सप्रेसन, क्विन, आजको क्विन, मेन क्विन त उहाँ नै हो होइन। अनि क्विन अफ कान्स अहिलेको लागि चाहिँ होइन,
Queen of art, queen of art.
She's international.
Queen of art.
I know.
उहाँलाई चाहिँ, उहाँ चाहिँ Gorgeous mom for now.
I know.
Okay, thank you so much. अब gorgeous mom को पालि आएको छ।
Gorgeous mom, तिम्रो पालो आयो।
Gorgeous mom.
Enjoying motherhood completely, युवानको growth development completely होइन, एकदमै ह्याप्पीली। अनि सबैलाई वान वर्ड, ब्रेभ, एकदमै ब्रेभ एन्ड स्ट्रङ। किनकि या अनि यो सेक्टरमा मैदानमा उत्रिनलाई त्यस्तो सजिलो छैन।
Everybody brave and strong. मलाई तिमीहरूले एकदम थोरै केक खुवायो कि खचट।
म खुवाइदिन्छु तँलाई ल।
अनि एकछिन मलाई बोल्न प्रियङ्काले इन्टरप्ट गर्यो।
अँ, बोल्न बोल्न, म सुनिरहेको छु।
उसले आफ्नो तारिफ अलिक पचाउनु गाह्रो हुन्छ होला, केक खानु पऱ्यो एक्स्ट्रा स्विटनेसको लागि।
यसरी खान पनि पाइन्छ।
यहाँ छ टिस्यु त।
अनि I think सबैजना जुन चाहिँ मैदानमा उत्रिनु भएको छ नि, त्यो मैदान सबैले हेर्ने मैदान, यस्तो भल्नरेबल हुनुहुन्छ उहाँहरू होइन, अनि साथसाथ एकदम स्ट्रङ लाग्छ मलाई, एकदम brave.
Okay, thank you so much Rekha. अब रेखा the, queen of Kollywood, queen of कलिउडको पालो, उहाँले ट्याग दिनुभएको छ।
Super heroes, super woman.
रिसेन्ट तपाईँ के गर्दै
Kollywood नभन न।
म अहिले फिल्मको तयारी गरिरहेको छु,
हुनुहुन्छ त्यसपछि?
अलिकति त्यसमा पनि बहस गरौँ हामी।
अँ, एकछिन राउन्ड
फिल्मको तयारी गरिरहेको छौँ।
कस्तो गाह्रो।
टेबल यही हो।
मलाई चाहिँ जति पनि यहाँ पाँचजना मेरो नजरमा चाहिँ they are very strong. अनि अब ब्युटीको कुरा त नगरौँ, सबै ब्युटिफुल छ नि त होइन। मैले देख्दा चाहिँ एकदम बहादुर छोरीहरूको रूपमा लिन्छु, जो चाहिँ मैदानमा खेल्नका लागि एउटा खेलाडीको रूपमा आफूलाई स्थापित गरिसकेको र कोहीसँग पनि नडराउने कि त्यो हिसाबले लिन्छु म।
नदे तिमीले। पसिना आयो।
जस्तो रिमाजी भन्ने बित्तिकै तपाईँलाई रिमा भन्ने बित्तिकै के आउँछ?
She is very smart, very beautiful, very clever and very
okay, Nisha Adhikari भन्ने बित्तिकै के आउँछ? अनि प्रियङ्का कार्की भन्ने बित्तिकै?
Clever.
smart.
That's a compliment, by the way.
That's a compliment, yeah.
अनि
Of course it is a
Of
Richa Sharma भन्ने बित्तिकै?
compliment.
course it is.
She is also very smart and very kind hearted person.
Okay, के के अधिकारी भन्ने बित्तिकै?
She is also cunning
आऊ।
and very cute.
Faint भइहाल्यो।
म त्यो सबैको मै हो भन्न थालेको।
ओके, सक्यो तपाईँको।
सक्यो सक्यो सक्यो,
लास्टमा रिचा दी, अनि सेकेन्ड लास्ट।
म त के गरिरहेको छु, कमेडी च्याम्पियन गरिरहेको छु एज अ जज।
मलाई एकदम रस हुनुहोस्।
त्यस पछाडि हिजो आजको कुरा the movie सुरु हुँदैछ। र त्यो बाहेक अब अरू अरू प्रोजेक्ट्स हामी सँगसँगै प्रोजेक्ट्सहरू गर्दैछौँ होइन, त्यसको बारेमा पछि बिस्तारै समय आउँछ त्यसको पनि होइन।
समय आउँछ त्यसको।
र अब सबैजनालाई वान वर्डै मेरो लागि फियरलेस छौँ हामी सबैजना, मलाई जहाँसम्म लाग्छ है। We are fearless and we are fighters, I think होइन।
आमामा आफूले आफूलाई।
र अल्सो we are learners, हामी एकदमै लर्न गरिरहेछौँ लाइफको एभ्री फेजमा केही न केही सिक्दै अगाडि बढिरहेछौँ होइन।
Also, we are hungry भन्नु।
Also
Also, we are hungry त्यसपछि।
also we are hungry भनिसक्यो, सो म धेरै टाइम लिँदैन। बट I think आज जति पनि यहाँ उभिनु भएको छ नि, these people really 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 mean a lot to me and they'll be part of my life in all my
भयो त।
Maybe I think she likes everybody right now.
journey. त्यति नै हो। Thank you,
Thank you so much.
Okay, thank you so much.
thank you.
Thank you.
र अन्त्यमा चाहिँ तपाईँहरू एकदम ब्रेभ हुनुहुन्छ अनि के भन्छ लर्नर हुनुहुन्छ, अरूको लागि इन्सपायर पनि हुनुहुन्छ र सँगसँगै कतिपय जस्तो तपाईँहरूको क्षेत्रमा कतिपय घटनाक्रमहरू भइरहेछन्, यसलाई कतिको निहाल्नुहुन्छ?
Happy birthday.
हामी एकदम निहाल्छौँ, त्यसको एउटै समरीमा हामीले सबैले सेयर गरिसकेका छौँ। उनी रोइन के के अधिकारीले लेखेको, के के अधिकारीले लेख्नु भएको, र त्यो नै हो हामी सबैजनाले भन्न खोजेको कुरा त्यसैमा समेटेको छ र हामी सबैजनाको कन्सर्न नै लिएर उसले लेखेको हो त्यो।
लेखेको हो सहमतिमा।
र त्यसपछि सबैको सहमतिमा, त्यही भएर हामीले एक एकवटा ओपिनियन दिन जरुरी ठानेनौँ, किनभने यदि कसैलाई हिंसा भइरहेछ, डोमेस्टिक भाइलेन्स, तपाईँको म्यारिटल रेप केसेस, जस्तो सुकै कुराहरूको कुरामा हामी छौँ, we are there for them, absolutely.
Good.
Thank you so much. Thank you.
कसैलाई।